डोङफेङ ब्रान्डको नामी 01 इभीले ठिक्क मूल्यमा राम्रो गाडी भएकोले नेपाली बजारमा राम्रो ठाउँ पाइरहेको छ। अटो एक्सपो साङ्घाई 2025मा यही ब्रान्डले आफ्नो अर्को एउटा pure electric crossover small SUV aggressive price राखेर 28 अप्रिल 2025बाट चाइनामा प्रिसेल सुरु गरिसकेको छ र चाइनामा यो गाडीलाई BYD Atto 2 को मुख्य प्रतिस्पर्धीको रूपमा लिइएको छ। यो गाडी डोङफेङको नामी 06 रहेको छ। यो गाडीलाई चाइनामा डोङफेङ नानो 06 को नामले पनि चिनिन्छ। अबको केही समयपछि यो गाडी नेपालमा पनि पक्कै आउने नै छ। आजको यस भिडियोमा यो डोङफेङ नामी 06 भन्ने गाडी आखिर कस्तो छ, यसको मूल्य, प्रतिस्पर्धा, फिचर्सहरू र राम्रा नराम्रा पक्षहरूको बारेमा केन्द्रित रहेर कुराहरू गर्नेछु। त्यसका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अगाडि यस्तै भिडियोहरू हेर्नका लागि मेरो युट्युब च्यानल टेक्निकल लेनलाई सब्सक्राइब पनि गर्नुहोला। अब ढिला नगरी विषयको सुरु गरौँ यो गाडीको साइजबाट। यो गाडी 4306 mm 14.13 फिट अथवा 4.31 मिटर लामो रहेको हुन्छ। 1868 mm 6.13 फिट अथवा 1.87 मिटर फराकिलो रहेको हुन्छ भने यो गाडी 1645 mm 5.4 फिट अथवा 1.65 मिटर अग्लो रहेको हुन्छ। यो गाडीको व्हील बेस 2715 mm 8.91 फिट अथवा 2.72 मिटर रहेको हुन्छ। सामान्य अनुमानको लागि यो गाडीलाई MG S5 EV को साइजसँग तुलना गरेर हेर्दा यो गाडीको लम्बाइ MG S5 EV को भन्दा 170 mm ले थोरै, चौडाइ 19 mm ले धेरै, उचाइ 24 mm ले धेरै र व्हील बेस 15 mm ले थोरै रहेको देखिन्छ। समग्रमा भन्नुपर्दा यो गाडीको चौडाइ र उचाइ MG S5 EV को भन्दा केही धेरै रहेकोले यो गाडीमा MG S5 EV को भन्दा अलि फराकिलो सिटहरू अनि केही राम्रो हेडरुम हुने देखिन्छ। तर लम्बाइ र व्हील बेस केही थोरै भएकोले लेगरुम भने MG S5 EV को भन्दा केही कम हुने देखिन्छ। यो गाडीको ग्राउन्ड क्लियरेन्सको बारेमा अफिसियल डेटा उपलब्ध नभए पनि 180 mm अथवा 7.1 इन्चको आसपासमा हुन्छ कि जस्तो देखिन्छ र यो गाडीको एप्रोच एङ्गल 23 डिग्री अनि डिपार्चर एङ्गल 30 डिग्री रहेको हुन्छ। यो गाडीको बुट स्पेसको बारेमा कुरा गर्नुपर्दा यो गाडीको बुट स्पेस 500 लिटर रहेको हुन्छ। यो गाडीमा स्प्लिट डिजाइनको टेलगेट रहेको छ र तलको हिस्साले मात्र 150 केजीसम्मको वजन धान्न सक्दछ। अब कुरा गरौँ यो गाडीको वेट अथवा वजनको बारेमा। यो गाडीको कर्ब वेट यसको मोडेल अनुसार 1526 केजीदेखि 1570 केजीसम्म अनि ग्रोस वेट 1945 केजीदेखि 1975 केजीसम्म रहेको हुन्छ। यो एउटा फ्रन्ट व्हील ड्राइभ गाडी हो। यस्तो गाडीमा मोटरलाई गाडीको अगाडि एक्सलमा राखिएको हुन्छ। यो गाडीमा बुटसहित 5वटा ढोका, 2वटा रो अनि 5 सिट क्षमता रहेको हुन्छ। यो गाडी इमिसन स्ट्यान्डर्ड ZEV र डोङफेङको क्वान्टम आर्किटेक्चर 3 प्लेटफर्ममा आधारित रहेको हुन्छ। अब कुरा गरौँ यो गाडीको मुख्य विषय यसको ब्याट्री, मोटर र चार्जिङको बारेमा। यो गाडीमा IP67 LFP ब्याट्रीहरू लिक्विड कुलिङ र ब्याट्री हिटिङ टेक्नोलोजीको साथमा प्रयोग गरिएको हुन्छ र साथमा IP67 interior PMSM भन्ने मोटरहरूको प्रयोग गरिएको हुन्छ। यो गाडी स्ट्यान्डर्ड रेन्ज र लङ रेन्ज गरेर दुईवटा ब्याट्री प्याक अप्सनहरूमा उपलब्ध हुन्छ। अब कुरा गरौँ यो गाडीको स्ट्यान्डर्ड रेन्ज ब्याट्री प्याक अप्सनको बारेमा। यो ब्याट्री प्याकमा 44.94 किलोवाट our क्यापासिटीको ब्याट्रीलाई 135 किलोवाट मोटरको साथमा राखिएको हुन्छ अनि यो मोटरको म्याक्सिमम पावर 181 BHP र 290 NM torque रहेको हुन्छ। यो गाडीले 3C ultra fast charging पनि सपोर्ट गर्दछ। यो टेक्नोलोजी अनुसार यो गाडीलाई सिर्फ 5 मिनट चार्ज गरेर 100 किलोमिटरसम्म रेन्ज पाउन सकिने कम्पनीको दावी छ। यो ब्याट्री प्याकलाई AC slow चार्जरले 8.3 घण्टामा फुल चार्ज अनि 3C ultra fast चार्जरले 30 मिनटमा 30 देखि 80% चार्ज गर्न सकिन्छ। यो ब्याट्री प्याकको CLTC range 401 kilometre र WLTP range 330 kilometre रहेको छ। तर रियल लाइफमा यसको रेन्ज लगभग 250 देखि 300 किलोमिटरको आसपासमा हुन्छ। अब कुरा गरौँ यो गाडीको लङ रेन्ज ब्याट्री प्याक अप्सनको बारेमा। यो ब्याट्री प्याकमा 51.87 किलोवाट our क्यापासिटीको ब्याट्रीलाई 135 किलोवाट मोटरको साथमा राखिएको हुन्छ अनि यो मोटरको म्याक्सिमम पावर पनि 181 BHP र 290 NM torque रहेको हुन्छ। नेपाल आउने सबै मोडेलहरूमा भने कस्टम ट्याक्स अथवा अन्य कारणले गर्दा मोटरको पावर 99 किलोवाटको मात्र राखिएको हुन पनि सक्छ। यस्तो अवस्थामा मोटरको म्याक्सिमम पावर 133 BHP र 290 NM torque हुन्छ। यो ब्याट्री प्याकलाई AC slow चार्जरले लगभग 9 घण्टामा फुल चार्ज अनि 3C ultra fast चार्जरले 18 मिनटमा 30 देखि 80% सम्म चार्ज गर्न सकिन्छ। यो ब्याट्री प्याकको CLTC range 471 kilometre र WLTP range 380 kilometre रहेको हुन्छ। तर रियल लाइफमा यसको रेन्ज लगभग 300 देखि 350 किलोमिटरको आसपासमा हुन्छ। यो गाडी सिङ्गल स्पिड अटोमेटिक गियर बक्समा उपलब्ध हुन्छ। यो गाडीको टप स्पिड 150 किलोमिटर प्रति घण्टा रहेको हुन्छ। यो गाडीलाई 0 देखि 50 किलोमिटर पुग्न यसको मोडेल अनुसार मात्र 3.7 सेकेन्डदेखि 3.6 सेकेन्डसम्म लाग्ने कम्पनीको दाबी छ। अब कुरा गरौँ यो गाडीका मोडेलहरू र भेरिएन्टहरूको बारेमा। यो गाडी एयर, प्रो र अल्ट्रा गरेर जम्मा 3वटा मुख्य मोडेलहरू अनि विभिन्न 5वटा भेरिएन्टहरूमा चाइनामा उपलब्ध छन्। अब नेपालमा यो गाडीका कतिवटा मोडेल अथवा भेरिएन्टहरू आउँछन् त्यो भने हेर्न बाँकी नै छ। अब कुरा गरौँ यो गाडीका टायरहरू र व्हीलहरूको बारेमा। यो गाडी 17 इन्चको एउटा मात्र टायर साइज अप्सनमा उपलब्ध हुन्छ। यो गाडीमा 215 60 R 17 इन्चको रेडियल ट्युबलेस टायरहरू बेस मोडेलमा स्टिल रिमको साथमा र बाँकी सबै मोडेलहरूमा अलोय व्हीलहरूको साथमा राखिएको हुन्छ। यदि अलि ठुलो टायर साइज चाहिएमा 215 55 R 18 इन्चको टायर पैसा थपेर अपग्रेड गर्ने अप्सन कम्पनीले दिएको हुन्छ। यो गाडीमा कुनै स्पेयर टायर हुने छैन, तर टायर रिपेयर किट भने राखिएको हुन्छ। अब कुरा गरौँ यो गाडीका ब्रेकहरू र सस्पेन्सनहरूको बारेमा। यो गाडीको अगाडि व्हीलहरूमा भेन्टिलेटेड डिस्क ब्रेकहरू र पछाडि व्हीलहरूमा सोलिड डिस्क ब्रेकहरूको प्रयोग गरिएको हुन्छ। यो गाडीमा पार्किङ ब्रेकको लागि इलेक्ट्रोनिक पार्किङ ब्रेक अटो होल्डको सुविधासहित प्रयोग गरिएको हुन्छ र यो गाडीको अगाडि भागमा म्याकफर्सन स्ट्रटको इन्डिपेन्डेन्ट सस्पेन्सनहरू अनि पछाडि भागमा टर्सन बिम डिपेन्डेन्ट सस्पेन्सनहरूको प्रयोग गरिएको हुन्छ। अब कुरा गरौँ यो गाडीका कलर अप्सनहरूको बारेमा। यो गाडी black, white, silver, orange, green र येल्लो गरेर जम्मा 6वटा एक्सटेरियर कलरहरूमा अनि ग्रे, बेज र ग्रिन गरेर 3वटा इन्टेरियर कलरहरूमा चाइनिज बजारमा उपलब्ध छन्। अब नेपालमा यो गाडीका कतिवटा कलरहरू आउँछन् त्यो भने गाडी आएपछि मात्र थाहा हुनेछ। अब कुरा गरौँ यो गाडीका सुरक्षा सुविधाहरू अथवा सेफ्टी फिचर्सहरूको बारेमा।
6 airbags. Low speed warning. Energy recovery system. Central locking. Anti-lock braking system, ABS. Electronic brake force distribution, EBD. Electronic stability control, ESC. Brake assist system, BA. Traction control system, TCS. Tire pressure monitoring system, TPMS. Electronic parking brake with auto hold function. Hill start assist. All positions 3-point seat belts with front not fastened reminder. Automatic, assisted, remote control and memory parking. Child safety locks. ISOFIX child seat mount. Level 2 ADAS features with 7 cameras, 5 ultrasonic sensors and 1 binocular front perception camera. Active braking system. Full speed adaptive cruise control. Lane assist and tracking reverse. Door open warning. Forward collision warning. Rear collision warning. Lane departure warning. Lane keeping assist. Lane centering assist. Lane change assist. Road traffic sign recognition. Traffic light recognition. Reverse side warning system. Automatic exit. Highway navigation assisted driving.
यी सबै यो गाडीमा रहेका सुरक्षा सुविधाहरू अथवा सेफ्टी फिचर्सहरू हुन्। अब कुरा गरौँ यो गाडीका बाहिरी भागमा रहेका सुविधाहरू अथवा एक्सटेरियर फिचर्सहरूको बारेमा।
Keyless entry, remote and keyless start. Remote and Bluetooth car key. Panoramic fixed glass roof with electric sunshade. Front rain sensing wipers. Adaptive high and low beam, auto and electric adjustable cube design LED headlights with delayed off function. LED 7-shaped daylight running lamps, DRLs. N-shaped LED taillights, dynamic turn indicators and brake lights. Electric adjustable, auto-foldable and heated ORVM with side indicators. Rear window defogger.
Roof rails, rear spoiler and full body cladding. Integrated antenna. Exterior speaker. Remote and button boot opening. Semi-hidden door handles. 360 degrees surround view camera with 3D guidelines. 2 front and 3 rear parking sensors. CCS to vehicle charging port. 3.3 kilowatts V2L and 6 kilowatts V2V function. 17-inch tires with dual-tone aluminum alloy wheels.
यी सबै यो गाडीका बाहिरी भागमा रहेका सुविधाहरू अथवा एक्सटेरियर फिचर्सहरू हुन्। अब कुरा गरौँ यो गाडीका भित्री भागमा रहेका सुविधाहरू अथवा इन्टेरियर फिचर्सहरूको बारेमा।
Tilt adjustable, electric powered, multifunction, leather-wrapped 2-spoke, dual D-cut steering wheel. Intelligent start-stop system. Steering mounted gear shift lever. Automatic climate control. 6-way electric adjustable, ventilated, heated driver seat with seating position memory function. 6-way electric adjustable co-driver seat. Front center armrest console with storage, cup holders and sunglass holder. Artificial leather seats. Frameless anti-glare manual IRVM. Glove box, front sun visors and vanity mirrors with light. Eco, Standard and Sport, 3 different driving modes. 8.8-inch LCD instrument cluster. 12.8-inch LCD center touchscreen display. Sound system with 6 speakers. All power windows with one-touch operation and anti-pinch protection. Rear seat center armrest with cup holders. Rear seat, AC vents, 60 watts USB charging port and reading lights. 4-seat adjustable headrests. Flat foldable front seats, bed mode. 60/40 split and flat foldable rear seats. Front 50 watts wireless phone charging. Front USB ports and 12 volts socket. Front cabin roof lights console. 256 color interior ambient lighting. Boot luggage lamp and 12 volts socket. Wireless Android Auto and Apple CarPlay. Satellite navigation system with traffic information display. Bluetooth Wi-Fi connectivity. In-car PM 2.5 air purifier. Mobile app remote controls. 4G OTA update, voice recognition and voice assist.
यी सबै यो गाडीका भित्री भागमा रहेका सुविधाहरू अथवा इन्टेरियर फिचर्सहरू हुन्। यी सबै यो गाडीको टप मोडेलमा रहेका सुविधाहरू अथवा फिचर्सहरू हुन्। जति जति मोडेलहरू डाउन हुँदै जान्छन्, मूल्य सँगसँगै फिचर्सहरू पनि कम कम हुँदै जान्छन्। MG S5 EV, आउँदै गरेको BYD Atto 2, Hyundai Creta EV र टाटा नेक्सोन EV जस्ता गाडीहरूसँग नेपालमा यसको सिधै कम्पिटिसन हुने देखिन्छ। अब कुरा गरौँ यो गाडीको म्यानुफ्याक्चरिङ वारेन्टीको बारेमा। यो गाडीको हाई भोल्टेज ब्याट्री र मोटरमा 8 वर्ष अथवा 1,50,000 किलोमिटरसम्मको वारेन्टी रहेको हुन्छ। गाडीमा LFP ब्याट्रीहरूको प्रयोग गरिएको, नयाँ आकर्षक बक्सी लुक्समा इलेक्ट्रिक SUV भएको, 6वटा एयरब्यागहरू र लेभल 2 अडास सहित सबै एडभान्स सेफ्टी फिचर्सहरू भएको, self parking, new split design tailgate, panoramic glass roof, rain sensing wipers र 500 लिटरको ठुलो बुट स्पेस लगायत फुल्ली फिचर्स लोडेड भएको, राम्रै पावर र राम्रै क्याबिन स्पेस भएको, प्रतिस्पर्धीहरू अनुसार ठिक्क मूल्य भएको यो गाडीका केही राम्रा पक्षहरू हुन्। भने गाडीमा front fog lamps, reclinable rear seat, rear wiper, telescopic adjustable steering wheel, one pedal drive जस्ता सुविधाहरू नभएको, ओपनेबल सनरुफको अप्सन नभएको, गाडीमा कुनै स्पेयर टायर नभएको, पछाडि मिडल सिटको लागि एडजस्टेबल हेडरेस्ट नभएको, गाडी फ्रन्ट व्हील ड्राइभ भन्दा रियर व्हील ड्राइभ भएको भए अलि राम्रो हुन्थ्यो कि, गाडीको अगाडि ड्यासबोर्डमा फिजिकल बटनहरू बिल्कुलै नभएको, मूल्य अनुसार गाडीको ड्राइभिङ रेन्ज अलि कम भएको हो कि, गाडीको पछाडि सस्पेन्सनहरू पनि इन्डिपेन्डेन्ट भएको भए एकदमै राम्रो हुन्थ्यो। फ्रन्ट को ड्राइभर सिटको लागि भेन्टिलेटेड र हिटेड जस्ता सुविधाहरू नभएको, पछाडि सिटहरूको लागि जम्मा एउटा USB charging port दिइएको, गाडीमा अगाडि जम्मा दुईवटा र पछाडि तीनवटा मात्र पार्किङ सेन्सरहरू भएको, 17 इन्चको टायर त नामी 01मै दिइएको थियो। अब यो मूल्यको गाडीमा पनि 17 इन्चकै टायर अलि सानो भएको हो कि जस्ता यो गाडीका केही मिसिङ फिचर्सहरू, सुधार गर्न सकिने पक्षहरू अथवा यो मूल्यको गाडीमा यी सबै सुविधाहरू पनि भइदिएको भए एकदमै राम्रो हुन्थ्यो भन्ने पक्षहरू हुन्। अब कुरा गरौँ यो गाडीको मूल्यको बारेमा। यो गाडीको मूल्य चाइनामा 89,900 युवान अथवा 12,400 युएस डलरदेखि 1,19,900 युवान अथवा 16,500 युएस डलरसम्म रहेको छ। नेपालमा यो गाडीको आधिकारिक मूल्य गाडी आएपछि थाहा हुने नै छ, तर यो गाडीको अन्तर्राष्ट्रिय मूल्य हेर्दा यति त पक्का हुन्छ कि यो गाडी धेरै महँगो भने हुने छैन। मेरो व्यक्तिगत विचारमा नेपालमा यो गाडीको मूल्य 40 लाखदेखि 50 लाखको आसपासमा हुन्छ कि जस्तो देखिन्छ। साथीहरू, यो गाडीका बारेमा सबै कुराहरू थाहा पाइसकेपछि हजुरहरूलाई यो गाडी समग्रमा कस्तो लाग्यो? के यो गाडीले नामी 01 इभीले जस्तै राम्रो बजार पाउला? अथवा यो गाडीको अन्तर्राष्ट्रिय मूल्यलाई हेर्दा हजुरहरूलाई नेपालमा यो गाडीको मूल्य कति जति पर्ला जस्तो लाग्छ? आफ्ना विचारहरू तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियोमा यति नै। फेरि यस्तै यस्तै भिडियो लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई विशेष धन्यवाद।